राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक जारी। उपनिर्वाचन र संगठनको समीक्षा तथा आगामी रणनीतिबारे विचार विमर्श। देशभर आजदेखि एकैसाथ जलपंक्षी गणना कार्य सुरु। जलपंक्षीको संख्या, प्रजाति, वासस्थानको अवस्थाबारे तथ्याङ्क संकलन गर्ने। इजरायलको पछिल्लो आक्रमणमा गाजामा बालबालिका सहित कम्तीमा 30 जनाको मृत्यु। मानवीय क्षेत्रमा आक्रमण गरेको भन्दै चौतर्फी निन्दा। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प घुस रकम प्रकरणमा अदालतबाट दोषी ठहर। ट्रम्प जेल भने जान नपर्ने न्यायाधीशको संकेत। र एन्फा राष्ट्रिय महिला लिगमा आज एपिएफ र बागमती युथ क्लब भिड्दै वालिङलाई हराएपछि नेपाल पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा। प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक सुरु भएको छ। बैठक आज बिहानैबाट स्वयम्भू स्टार बेङ्क्वेटमा सुरु भएको हो। बैठकको सुरुमा समसामयिक राजनीतिक विषयमा छलफल र रिपोर्टिङ भएको छ। स्थानीय तह उपनिर्वाचनको समीक्षा, संगठनको समीक्षा र संगठन रणनीतिका विषयलाई छलफलको एजेन्डा बनाइएको छ। साथै संगठन सबलीकरण र जागरण अभियान, लिडरसिप एकाडेमी, क्यान्डिडेट क्लब र ब्लुप्रिन्ट फ्रेमवर्क प्रदेश समन्वय संयन्त्रका सम्बन्धमा छलफल गरिने पार्टीले जनाएको छ। यस सेसनमा केन्द्रीय समिति सदस्य, आमन्त्रित सदस्यहरूमा केन्द्रीय संगठन विभाग, प्रशिक्षण विभाग एवं प्रदेशका महामन्त्रीहरू सहभागी छन्। यस्तै केन्द्रीय समिति सदस्यहरू मात्रै रहने बैठकमा सहकारी सम्बन्धी अध्यादेश 2081 संसदमा दर्ता भएका विधेयक र पार्टीको धारणा सम्बन्धी छलफल, पार्टी संरचनाका सम्बन्धमा प्रारम्भिक छलफल गरेर पहिलो दिनको बैठकको समीक्षा र दोस्रो दिनको छलफलको तयारी गरिने बताइएको छ। देशभरका ताल तलैया, नदी र सिमसार क्षेत्रमा आजदेखि एकैसाथ जलपंक्षी गणना कार्य सुरु भएको छ। हरेक वर्षको जनवरी महिनाको पहिलो शनिबारदेखि जलपंक्षी गणना कार्य गरिँदै आएको छ। जनवरी 4 तारिकदेखि 19 सम्म अर्थात् पुस 20 गतेदेखि माघ 6 गतेसम्म जलपंक्षीको गणना हुनेछ। जलपंक्षीको संख्या, प्रजाति, वासस्थानको अवस्थाबारे जानकारी लिनका लागि गणना कार्य सुरु गरिएको हो। यस अवधिमा पानीमा आश्रित तथा पानी वरिपरि बस्ने, आवासीय र बसाइसराई गर्ने चराको तथ्याङ्क संकलन कार्य हुनेछ। गत वर्ष कोशी टप्पु वन्यजन्तु आरक्षण, चितवन, बाँके, बर्दिया, शुक्लाफाटा, रारा राष्ट्रिय निकुञ्ज, काठमाडौँ, पोखरा, लुम्बिनी, 20 हजारी ताल, घोडाघोडी, जगदीशपुर लगायतका तालसँगै देशका विभिन्न ताल तलैया र सिमसार क्षेत्रमा जलपंक्षी गणना कार्य गरिएको थियो। विगतका वर्षझैँ यस वर्ष पनि तराई भित्री, मधेस, रारा ताल, काठमाडौँ उपत्यका र पोखरा उपत्यकाका सबै प्रमुख सिमसार क्षेत्रमा जलपंक्षी गणना कार्य गरिनेछ। सरकारी सेवामा रहेका कर्मचारी र उनीहरूले प्रवाह गर्ने सेवाबाट आजित बनेका सेवाग्राहीले सेवा लिन जाँदा कुशल प्रशासक नभेटेको जनगुनासो जहिले पनि उठ्ने गर्छ। तर यही भिडमा केही कुशल प्रशासक पनि छन् भन्ने उदाहरणका रूपमा आफूलाई स्थापित गर्न सफल छन् गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी। मन्त्रालयको सक्षम नेतृत्वदेखि सेवाग्राहीको मनमा बस्न सफल उनी यतिबेला मन्त्रालयमा रहेका समस्याहरूको पोका खोल्न र समाधान गर्नतर्फ केन्द्रित छन्।
इमान्दार, कर्तव्यनिष्ठ, मृदुभाषी जनसेवकको पर्याय हुन् गोकर्णमणि दुवाडी। न कुनै लोभ, न कुनै मोह, न त समयकै प्रवाह। सेवाग्राहीको सेवामा समय सकिएको पनि पत्तो पाउँदैनन् उनी, अर्थात् गृह मन्त्रालयका सचिव। यही मन्त्रालयमा सचिव भएकाहरूले नै कति कुम्ल्याए लेखाजोखा छैन। तर जब मन्त्रालयमा सचिवको बागडोर सम्हाल्न दुवाडीको प्रवेश भयो, मन्त्रालयका कर्मचारी, मन्त्रालय मातहतमा रहेका निकायदेखि मन्त्रालयमा सेवा लिन पुग्नेहरू यति बेला गदगद छन्। लप्पन छप्पन नजानेका यिनी लो प्रोफाइलमा बसेर काम गर्न मन पराउँछन्, जुन व्यवहार गृहमन्त्री रमेश लेखकसँग मिल्दोजुल्दो छ। सिन्धुपाल्चोक र सप्तरीको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी, निर्वाचन आयोग, वित्त आयोग, मध्य प्रदेश सरकार, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सचिवको बागडोर सम्हालिसकेको अनुभव समेत छ दुवाडीसँग।
गृह मन्त्रालय भनेको चाहिँ मुलुकको अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय। यसले मुलुकको समग्र शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन काम गरेर आम नागरिकलाई सहज र सरल रूपमा चाहिँ जीवनयापन गर्न सहजीकरण गर्ने हो। यसको अलावा यसले चाहिँ अब यो सीमा सुरक्षा र व्यवस्थापनका कुराहरू पनि गर्छ। यसले राजस्व चुहावटलाई नियन्त्रण गर्ने काममा पनि सहजीकरण गर्छ। त्यस्तै गरी विपद व्यवस्थापनमा यसले महत्त्वपूर्ण काम गर्छ। खोज, उद्धार, राहत, पुनर्निर्माण, पुनर्स्थापना र पुनर्लाभका कामहरूमा पनि यो मन्त्रालय क्रियाशील रहन्छ।
धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका 9 घर भएका उनी 2054 सालमा नायब सुब्बामा नाम निकाल्दै हुला कार्यालय धादिङबाट आफ्नो सेवा प्रारम्भ गरेका थिए। 2079-80को निर्वाचन शान्तिपूर्वक सम्पन्न गराउन उनले महत्त्वपूर्ण एवं नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। यस्तै भूमि व्यवस्थापन तथा अभिलेख विभागमा नेतृत्व गर्दा उनले नै नमुना मालपोतको अवधारणाको सुरुवात गर्दै देशभरका मालपोत कार्यालयबाट प्रवाह हुने सेवालाई एकद्वार प्रणालीलाई कार्यान्वयनमा ल्याएका थिए। उनै दुवाडी यति बेला गृह मन्त्रालयमा रहेका प्रशासनिकदेखि आम जनताका समस्याहरूको समाधानमा लागि परेका छन्।
हामीले सेवा दिँदा चाहिँ कसरी जनतालाई सरल र सहज रूपमा सेवा दिन सकिन्छ भन्ने कुरामा हामी क्रियाशील छौँ र यसलाई सरल सहज बनाउन हामीले प्रविधिको पनि सहारा लिएका छौँ। अनलाइन सेवाहरू दिएर लाइनमा धेरै समय नराखिकन जनतालाई छिटो छरितो सेवा दिने, उनीहरूको चाहिँ ती विवरणहरू, जानकारीहरू, सूचनाहरू समयमै सम्पादन हुने व्यवस्था मिलाउने र यी सेवा दिँदै गर्दा कुनै गुनासो छ भने सर्वप्रथम हामीले जिल्लामै प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अथवा संयोजकत्वमा ती गुनासाहरू सम्बोधन हुने व्यवस्था मिलाएका छौँ।
जापानमा उच्च शिक्षा हासिल गरेका दुवाडीका लागि जापानको सार्वजनिक सेवा प्रवाहको प्रणालीले प्रभावित बनाएको थियो। उनले त्यही प्रणालीको अवलम्बन र कार्यान्वयन गर्दै सरकारी सेवालाई विश्वस्त बनाउने प्रयास गरिरहेका छन्, जुन पछिल्लो पटक गृह मन्त्रालयमा देख्न पाइन्छ।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक जारी। उपनिर्वाचन र संगठनको समीक्षा तथा आगामी रणनीतिबारे विचार विमर्श। देशभर आजदेखि एकैसाथ जलपंक्षी गणना कार्य सुरु। जलपंक्षीको संख्या, प्रजाति, वासस्थानको अवस्थाबारे तथ्याङ्क सङ्कलन गर्ने। इजरायलको पछिल्लो आक्रमणमा गाजामा बालबालिकासहित कम्तीमा 30 जनाको मृत्यु। मानवीय क्षेत्रमा आक्रमण गरेको भन्दै चौतर्फी निन्दा। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प घुस रकम प्रकरणमा अदालतबाट दोषी ठहर। ट्रम्प जेल भने जान नपर्ने न्यायाधीशको संकेत। र एन्फा राष्ट्रिय महिला लिगमा आज एपिएफ र बागमती युथ क्लब भिड्दै वालिङलाई हराएपछि नेपाल पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।